एउटालाई पौडी खेलाउनु पर्छ त्यसमा।
अरूभन्दा पनि त्यो के माटालाई त्यो के यो रुख बिरुवाहरू, यो बोट बिरुवाहरूलाई त असर गर्छ,
दिर्को लाएर राखेको
रुखलाई पनि लाग्छ होला यो त।
बोट बिरुवालाई त असर गर्छ होला।
यो त यो भन्दा नि पर्सि त्यो उनीहरूको त्यो ज्यालीमा लिएर जानुपर्ने भयो। त्यो रायमाझीहरूको छ नि पर्सि।
ए अँ हो, त्यहाँ लगाएर
बल्ल त पोखी थाहा पाइयो नि त।
गोखर डाँडामा ल भनेर गरिदिने।
ल हो राईमाझीको उसमा लगाएर त्यहाँ
धारा पानीका धारा पाल्पामा कम छ पानी।
अलिक तलबाट कपडा नगर्नु नि त्यहाँ अलिअलि एक दुई किलो लुगा त छैन नि।
यस्ता खाने भए रहन्थ्यो र
भए तापनि के बोलाउनु नि त के छ।
रलपल भयो भने
भएको त यही हो अब यो त।
टक्क राख्छु भवन सर।
त्यही अब यस्ता रक्सी त धेरै पटक फाल्न लागेको, किन नियन्त्रण भएको छैन, झन् बढ्दै गएको छ नि देश।
ग्यालन त्यसमा नफाल त भाइ।
होइन अलि पछि उताबाट कुरा गरौँ होइन।
यसो हुन्छ, यसमा के हुन्छ, जति दमन हुन्छ त्यति।
होइन त्यस्तो होइन, अब घर घरमा गएर यहाँ यो घरको के हुन्छ नि, अब यहाँ हाम्रो संस्कारले गर्दा घरमा पढाउनु हुन्छ, अब घरमा गएर हामी उ गर्न सकिँदैन।
पाल्पामा पानीको समस्या रक्सीको समस्या छैन फेरि।
एकछिन बगला हेरेर एकछिन थुप्रो जाँदैन।
तर जस्तो यस्तोमा के हुन्छ सर, जस्तो म यो उत्पादन गर्ने मान्छे भए मेरो ससुरालीमा कार्यक्रम छ, सांस्कृतिक कार्यक्रम छ,
पानी जस्तै छ त यार, होइन?
त्यहाँ ल्याइदिएर हो नि।
त्यहाँ चाहिँ मैले नाता सम्बन्धको मैले पावर लिएर गएँ भने त त्यो त समातिन्न नि।
यस्तो हो यो व्यवहारिक हेर्ने नआउँछ, यो त खास पाउँदैन।
के सरजी
सेन्टले आएर
बेचबिखन गर्न पाइँदैन, कहिलेकाहीँ त व्यवहारिकता पनि हेर्नुपर्छ।
त्यहाँ उसको टाइप गरिदेऊ।
बिरुवाहरू सबै लगायो है।
ग्यालन उता लिएर गयो है।
यसो हो कि नचाहिकन त यो रक्सी हुने थाहै हुन्न नि, पानी हो कि रक्सी हो, चाख्नै पर्यो नि, परेन?
एकदम।
त्यही त,
यसलाई खन्ने भाँडो कहाँ फाल्नु भाइ? खन्ने भाँडो कहाँ फालिदियो?
अब पुलिसले कहाँबाट लाग्छ होइन।
त्यही त।
यो खन्ने थियो नि त्यो भाँडो।